मेरो केही अब्जेक्सन छ, खास गरी नेपाली सोसाइटी, नेपालको सोसियल फेनोमेनमा यो फिल्म त्यति फिट गर्ला त, म्याच गर्ला त? मलाई त यस्तो लाग्यो कि म स्टेफेन हकिङले परिकल्पना गरेको टाइम मेसिनमा बसेर 22औँ शताब्दीमा प्रवेश गरेको छु। नेपाली समाजको केही मूल्य मान्यताहरू छन्, त्यो मूल्य मान्यताको बर्खिलापमा केही सिनहरू देखियो भन्ने मेरो बुझाइ हो। यद्यपि यो समाजको नाङ्गो यथार्थ होला अहिलेको पोस्ट मोडर्न जेनेरेसनको लागि, जस्तो कि मैले पोइन्ट आउट गर्दाखेरि नेपाली सोसाइटीलाई अलिकति टोलरेन्ट नहुने खालको गेवाला कथा छ, गेको कथा छ अलिकति सङ्केतमा। अनि अर्को चाहिँ हामी smoking is injurious to health भन्छौँ, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, धुम्रपान मद्यपान आदि इत्यादि गर्नु हुँदैन भन्ने मान्यता छ। खुल्लम खुल्ला टाइपले धुम्रपान मद्यपान भएको पनि देखाउँछ। नेपाली समाजलाई यो त्यति पाच्य हुँदैन जस्तो लाग्छ। अर्को चाहिँ तपाईँको डिभोर्स भन्ने जुन प्रक्रिया छ, हामीले हाम्रो परम्परागत विवाह संस्थालाई यस्तो ग्लोरिफाइड गरेका छौँ कि अग्निलाई साक्षी राखेर सात फेरा घुमेर एक जुनी होइन सात जुनीसम्म सम्बन्धलाई बुकिङ गरिन्छ। या त दाल भात खाए जस्तो छ नर्मली डिभोर्स एकैछिनमा, अब थानकोटमा भेट्यो, लगन खेलमा लभ भयो, टुडी खेलमा विवाह भयो, अनि पर्सिपल्ट अदालत गएर डिभोर्स गरेर टाइपले सम्बन्धलाई आइडेन्टिफाइड गरे जस्तो लाग्यो। तर त्यहाँ केही कुराहरू त छ, फेरि त्यहाँ केही ड्यामेज कन्ट्रोलहरू छ, ल्याप्सेसहरू छ, तर पनि अनि अर्को कुरो चाहिँ के भने यहाँनिर रिलेसन कति सजिलै एउटाबाट अर्को, अर्कोबाट अर्को, मल्टिपल रिलेसनमा नेपाली समाज अहिले तयार भएको हो त। यस्तो लाग्छ कि हामी नेपाली सोसाइटीमा होइन युरोपियन सोसाइटीमा बाँचिरहेको छौँ, पोस्ट मोडर्न सोसाइटीमा बाँचिरहेको छौँ। त्यसकारण यति राम्रो कथा छ, यति राम्रो मेकिङ छ, यति finest art actress and actor भएको मुभीमा कथामा अलिकति मलाई चित्त बुझेन, नबुझेको कुरो गर्छु। समग्रमा एकचोटि यो फिल्म पुरा हेर्नुपर्छ। मैले सबै कथा भनी भने फेरि दर्शक हलमा आउँदैनन्। एकदम सस्पेन्स स्टोरी छ, एकदम तपाईँलाई अट्र्याक्सन गर्छ। बाँकी प्रश्न सोध्नुहोस्।
ओके, भन्नुभयो समाजमा अपच्य खालको स्टोरीहरू देखिरहेको छ भन्नुभयो नि, यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुभयो, के कुरालाई चाहिँ अपाच्य तरिकाले प्रस्तुत गर्न खोजेको भनेर थोरै कुरा ट्रेलरमा पनि आइसकेको छ के कुरा त?
होइन, यसको क्रिटिक्स चाहिँ रिभ्यू चाहिँ असाध्यै पोजिटिभ आयो। पोजिटिभ भन्नाले जब तपाईँ सुगर रोगी कोही भेट्नुहुन्छ तपाईँले लड्डु दिनु हुँदैन, उसलाई चाहिँ औषधि दिनुपर्छ। मेरो कुराहरू निम काठ हुन्छ नि, निमको औषधि जतिको तितो तर एकदमै राम्रो हुन्छ। मलाई आशा छ यो मुभीको सिक्वल आउँदा अथवा यो मुभीका डिरेक्टर, प्रड्युसरहरूले, स्क्रिप्ट राइटरहरूले अर्को मुभीमा केही करेक्सन गर्नुहुनेछ। मैले तपाईँलाई अघि नै भने, नेपाली समाज असाध्यै रिलिजियस छ, नेपाली समाज एकदम ट्रेडिसनल छ। नेपाली सोसाइटी भनेको सहरको फ्यु पिपुलको सोसाइटी मात्रै होइन, यहाँ गाउँमा धेरै जनसङ्ख्या बस्छ, धेरै मान्छेहरू हुन्छन्, मल्टिकल्चरल सोसाइटी हो हाम्रो, कल्चरल डाइभर्सिटी छ र हाम्रो सोसाइटीले टोलरेन्ट नगर्ने केही सिनहरू पनि हामीले देख्यौँ। मैले तपाईँलाई भनिहालेँ, अब दाल भात तरकारी खाए जस्तो थानकोटमा भेट्यो, नगरकोटमा लभ पऱ्यो, अनि टुडी खेलमा आयो, विवाह भयो, फेरि डिभोर्स, यस्तो हुँदैन। नम्बर 1। नम्बर 2, यो ब्लू डायमन्ड सोसाइटीले यसलाई एकदमै ग्लोरिफाइड त गरेको छ गेवाला सम्बन्धलाई, तर त्यसलाई टोलरेन्ट गर्न हाम्रो समाज अझै तयार छैन। म एउटा कहानी सम्झिन्छु, विगतमा एकजना लेजेन्डरी कलाकारको सन्तान छोरो पन्त थर्मनबाट सुन्नुहुन्छ उहाँको नाम। उहाँ सुरुमा मेल हुनुहुन्थ्यो, पछि उहाँले जेन्डरै चेन्ज गरेर फिमेल बनाइदियो है। त्यस्तो पनि सोसाइटीमा देखिएको छ, तर त्यो रियल हो, रियल घटनालाई नै मेन स्ट्रिमको घटना बनाउनु हुँदैन। अनि अर्को कुरा, जता पनि चुरोट तानेको छ, जता पनि रक्सी तानेको छ, यो के हो? यो पनि बाध्य हुँदैन। अनि अर्को रिलेसन, लभ, एफियर भनेको चाहिँ एकैछिनमा एक दिन भेट्यो, दोस्रो दिन लभ, तेस्रो दिन ट्रेजेडी, यस्तो हुँदैन, ब्रेकअप पार्टी भन्ने हुँदैन। तर यस्तो इमोसनल क्षणहरू छ, यो फिल्म हेर्न चाहिँ साँच्चै तपाईँ अत्यन्तै जेन्टल हुनुपर्छ, धैर्यशाली हुनुपर्छ। या फन्डावाला यहाँ उहाँ इधर उधर एकैछिनमा हँसाउने एकैछिनमा रुवाउने भन्दा पनि रियलिस्टिक कथा छ। हुन त हाम्रो समाजको न्याकेट रियालिजम हो, नाङ्गो यथार्थ हो, त्यो हुँदाहुँदै पनि समाजलाई पाच्य नहुने केही सिनहरू देख्दा मलाई अलिकति दिक्क चाहिँ लाग्यो।
के कुराले गर्दा अब धेरै आलोचना पनि गर्नुभयो, के कुराले गर्दा रमिताको पिरती हेर्नु दर्शकले?
कविताको पिरती मैले के कुराले हेर्ने भन्यो भने दर्शकै आउँदैन।
हजुर,
यहाँ यस्तो सस्पेन्स स्टोरी छ जसको कारण तपाईँ आफै आएर नहेरिकन मैले होल स्टोरी भन्यो भने पनि तपाईँ सेटिस्फाइड हुनुहुन्न। यसको फिल्म मेकिङ यति आकर्षक छ नि, कुनै बलिउडको भन्दा कम छैन। कथामा स्क्रिप्टमा मेहनत गरेको छ, तर इन्जेस्ट कन्टेन्टमा चाहिँ सोसल म्यासेज जो हुन्छ नि, सोसियल हार्मोनी, सोसियल कल्चर, हेरिटेजको कुरामा अलिकति चुकेको छ, अलिकति मिस्टेक छ। यसलाई केही करेक्सन गर्नुपर्छ। यसको मतलब entire film team, director, producer, script writer, making टिमले पोजिटिभ एटिच्युड राखेरै सोसियल फेनोमेनामा एउटा राम्रो मेसेज दिउँ भनेर यो फिल्म बनाएको कुरोमा I have no doubt. Of course उहाँहरूले पोजिटिभ भाइब्स दिन खोज्नु भएको छ, तर कता कता अब म गर्छु आग्राको कुरो, ऊ गर्छ गाग्राको कुरो भने जस्तो होइन। अब मैले उहाँहरूले बुझाउन खोज्नु भएको छ एउटा पाटोबाट, मेसेज अर्कोतिर जान्छ। मैले कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्नै पर्छ, किनभने यो फिल्म अलिकति कता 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 डिरेल भएको जस्तो, अलिकति चुकेको जस्तो, पटकथामा अलिकति बरालिए जस्तो, अलिक लिक आउट भए जस्तो देखिन्छ। अन्तिमको सिनमा अझ यसलाई मेहनत गर्न सकिन्थ्यो, जसरी यसलाई इन्डिङ गरिएको छ नि। अब इन्डिङ कसरी गरियो भनेर मैले भन्नु हुँदैन। आना शर्माले अब वान सेकेन्ड प्रमाणित गरेकी छिन्, उसको एक हेराइ हो कि यस्तै के गीतमा उनी जमेकी थिइन् नि होइन। आना एकदमै सफल, अनि धीरज बल्लभ पनि असाध्यै राम्रो छ। सागर लम्सालजीहरूको प्रयत्न एकदम स्तुत्य छ। डिरेक्टर सुदीप्ताजीले आफ्नो सम्पूर्ण मेहनत यसमा खन्याउनु भएको छ, मेहनतले रङ पनि ल्याएको छ। मलाई लाग्छ बक्स अफिस कलेक्सन जबरजस्त हुनुपर्छ। यो फिल्म चाहिँ यहाँभन्दा यहाँ पनि राम्रै चलेको हो। अब अहिले तपाईँलाई थाहा छ सिन्डिकेट छ, कार्टेलिङ छ, अनेक किसिमको पेलपाल झेलझाट छ, तर यो अब्रोडमा चाहिँ व्यापक चल्छ जस्तो लाग्यो। ओभरसिज खास गरी युरोप, अमेरिका, अस्ट्रेलिया, गल्फमा चाहिँ यो फिल्मको बढी डिमान्ड हुनुपर्छ, किनभने त्यो सोसाइटीको बढी म्याच गरिरहेको छ कि यो कथाहरू त्यहाँ रिलेट गर्छ। एनिवे सोध्नुहोस्,
के यो नेपाली समाजको लागि चाहिँ यो फिल्म उपयुक्त छैन तपाईँको?
नेपाली समाजले अरू 50 वर्षपछि यो फिल्म खोजेर हेर्नेछ, 100 वर्षपछि पनि युट्युबमा हेर्नेछ। तपाईँलाई म सोलेको सम्झना दिलाउँछु, म फिल्मको किरो होइन, म यसको रिभ्यूहरू हेर्छु होइन। अहिले भर्खरै पनि एउटा कुरो, भारतमा राजपाल यादवको नियति तपाईँलाई थाहा छ। यहाँ मात्रै होइन, बलिउड जस्तो मल्टिबिलियनियरहरूले लगानी गर्ने फिल्ममा समेत कलाकारहरूको फिनान्सियल लाइफ सबैको सेक्योर छैन। नेपालमा त बक्स अफिसमा कति फिल्मले कमाल धमाल गर्दा, कतिले लगानी सेक्योर गर्दा, कति सेफ जोनमा बस्ला, यो कुरो त तपाईँलाई थाहा छ। त्यसकारण राजपाल यादव समेत ब्याङ्क्रप्सी भए, उनलाई सङ्कट पऱ्यो भने नेपालको त कुरो छोडिदियो। तर यो फिल्म वास्तवमै भन्ने हो भने हामीभन्दा पछाडिको जेनेरेसनलाई टार्गेट गरेर पनि यो फिल्म बनाइएको छ भन्ने कुरो हामीले बुझ्नु पऱ्यो। किनभने नेपाली समाजको ओरिएन्टेसन यो चाहिँ ठ्याक्कै ठमेल धाउने, ठमेल वरिपरिको कथा, अर्थात् ठमेलमा जो मान्छे एलओडी क्लबमा जान्छ अथवा किङ्सवेमा कफी खान जान्छ अथवा ऊ एकदमै सफिस्टिकेटेड छ, त्यसको मात्रै होइन, मिडल क्लास फ्यामिलीको पनि कथा यसले बोकेको छ। खास गरी एउटा डिभोर्सी महिलाले गरेको स्ट्रगल, उसको सेक्रिफाइसेसहरू यसमा देखाइएको छ। एनिवे फिल्म राम्रो छ भन्नुपर्छ समग्रमा, तर कथा वस्तुमा चुकेको हुनाले मेरो गुनासो के हो भने यति राम्रो फिल्म बनाइसकेपछि, यति राम्रो मेकिङ गरिसकेपछि स्क्रिप्टमा किन अलिकति चुकेको हो भन्ने मात्रै मेरो गुनासो हो। Anyway, any more question?
होइन, यसो तपाईँले भनिरहँदाखेरि चाहिँ के छ भने आम दर्शकहरूले के प्रतिक्रिया दिइरहनु भएको छ भने फिल्म हेरिसकेपछि चाहिँ आफूले आफूलाई नै माया गर्नुपर्छ भनेर आम दर्शकले दिइरहँदाखेरि चाहिँ तपाईँले चाहिँ के पाउनुभयो फिल्ममा?
Of course I love myself भन्ने म्यासेज त राम्रो हो, तर I love my society भन्ने म्यासेज पनि महत्त्वपूर्ण हो होइन। मान्छे भनेको अरूको लागि पनि बाँच्छ हो, यसमा अरूको लागि पनि बाँच्ने पात्रहरूको कथा छ। एनिवे तपाईँहरूको कन्सर्न ठिक छ। पहिला first of all I love myself, मैले मलाई माया गर्नुपर्छ, मैले मलाई सेक्योर गर्नुपर्छ, मैले मलाई बचाउनुपर्छ, तब मात्रै म अरूलाई बचाउन सक्छु। असाध्यै राम्रो छ। समग्रमा भन्ने हो भने यो फिल्म हेर्न लायक,
तपाईँले यति भनिरहँदाखेरि तपाईँले यो आफूले आफूसँगै बाँच्न सक्नुपर्छ भन्दाखेरि तपाईँले समाजमा त्यस्तो पात्रहरू भेट्नु भएको छ कि छैन?
अरे आफैमा पनि रिलेट गर्छ कति कथा होइन। तपाईँले आफूलाई त्यहाँ एउटा पात्रको रूपमा पाइरहनुहुन्छ, जब पर्दामा तपाईँको सिनहरू चलायमान हुन्छ, तपाईँ कथामा डुब्नुभयो, त्यो स्टोरीभित्र घुस्नुभयो भने फलाना तिलाना ढिस्काना एबिसिडी होइन, त्यो मध्ये एउटा पात्र तपाईँ पनि हो कि जस्तो लाग्छ। अलिकति कथा तपाईँको जीवनमा पनि रिलेट गर्न सक्छ, मेरो जीवनमा पनि गर्न सक्छ, किनभने यो सोसियल फेनामेनामा सोसियल ड्रामा हो र यसले सोसियल म्यासेज नै दिन खोजेको छ। खास गरी फ्यामिलीलाई कसरी सेक्योर गर्ने, व्यक्ति कसरी सेक्योर गर्ने। आजकल मान्छेहरू डिप्रेसन, एन्जाइटी, होइन, तनावमा छन्, लफडामा छन्। मान्छेलाई सानातिना कुराले प्रविधिमा पनि एकदमै बढी इङ्गेज गराएको छ। अब यहाँ एउटा पब्लिक इन्फ्लुएन्सरको कुरा छ, उसको 10K followers छैन, 10,000 फलोवर्स छैन, त्यो कसरी इन्फ्लुएन्सर भयो भन्ने टाइपको मेसेज पनि दिइएको छ। म आफैलाई पनि एउटा इन्फ्लुएन्सर वा एउटा एक्टिभिस्टको रूपमा भन्दा पनि एउटा सोसियल वर्करको रूपमा, एउटा पोलिटिसियनको रूपमा चिनाउन चाहन्छु। यद्यपि मैले तपाईँलाई भन्न खोजेको कुरा के भने तपाईँहरू पनि वर्षौँदेखि जर्नलिजममा हुनुहुन्छ, पत्रकारितामा हुनुहुन्छ। पत्रकारिताको आँखाबाट हेर्दा, क्रिटिक्सको आँखाबाट हेर्दा, आम पब्लिकको आँखाबाट हेर्दा देखिने कुराहरू धेरै भिन्न हुन्न, सूक्ष्म अन्तर्दृष्टि हो। जस्तो मैले तपाईँले जति यसमा गहिराइमा गएर यसका विकनेसहरूलाई स्टडी गर्न सक्छौँ नि, आम दर्शकको त्यो पहुँच नहुन सक्छ, किनभने उनीहरूले हेर्ने हो, उनीहरूलाई एक्सट्रिममा हुन्छन्, कि त मनपर्छ कि पर्दैन, आइदर नै हुँदैन। त्यसकारण यो ग्रे जोनमा हुँदैन, ब्ल्याक एन्ड व्हाइटमा हुन्छ कुनै पनि चिजको प्रतिक्रिया भन्ने कुरो म मान्दिनँ। यसमा राम्रो पनि छ, असाध्यै राम्रा कुराहरू छन्, यो फिल्म हेर्नै पर्छ, असल छ, यत्तिको मेहनत गरेको छ, बक्स अफिसमा यसले धमाल मचाउनुपर्छ, कलेक्सन राम्रो गर्नुपर्छ भनेर हामीले भनिरहँदा फिल्म असाध्यै राम्रो हुँदा पनि कहिलेकाहीँ कम दर्शक आउने, फिल्म झोरपटास हुँदा टपोरी टाइपको अभिनय हुँदा पनि लक बाई चान्स भने जस्तो कति फिल्महरू यत्तिकै हिट भइरहने हुन्छ। जस्तो भनौँ न, मैले दिएको असाध्यै राम्रो इन्टरभ्यू, यो चाहिँ मेरो हट टचिङ इन्टरभ्यू हो, वाउ, यो टाइपको इन्टरभ्यू जो म टिकटक काट्न चाहन्छु, जो सोसाइटीमा कसैलाई फरवार्ड गर्न चाहन्छु, मलाई सेयर गर्दा मजा आउँछ, मैले त्यसमा इन्जोय गर्छु भन्ने टाइपको इन्टरभ्यू कहिलेकाहीँ भाइरल हुँदैन। हत्तेरिका यो टपोरी टाइपको कहाँ आज टाउको दुखिरहेको थियो अथवा जाँगरै थिएन, जबरजस्ती क्यामेरा तेर्सायो, हत्तेरी यस्तो। यो म कहिले पनि मेरो इन्टरभ्यू लिएपछि त्यो काट फ्याँक भन्दिनँ, शीर्षकमा टाइटल थम्बनेलमा अलिकति चित्त बुझेन भने बरु गुनासो गर्छु, तर मैले बोलेको कुरामा पुरा जिम्मेवारी लिन्छु। अब बोलेका कुराहरू सधैँ यत्तिकै स्मार्ट बोल्न सकिन्छ यो जरुरी छैन, मान्छेको मुड हुन्छ, परिवेश हुन्छ, होइन, एटमोस्फियर हुन्छ, त्यो अनुसार कहिलेकाहीँ झोरपटास आफूलाई लागेको पनि भाइरल भइदिन्छ, मेगा भाइरलै भइदिन्छ। म एउटा कुरा सम्झिन्छु, मेरो एक्सको छम्मा भन्ने पहिला एकदम भाइरल भएको थियो, त्यो मैले गाएकै होइन क्या, एउटा भाइ आउनुभयो क्यामेरा लिएर, त्यसपछि चार पाँचजना भाइ तपाईँहरू जस्तै आउनुभयो, दाइ यो एउटा गीत आएर चाहिँ एकचोटि हेरौँ त भन्यो, यसो हेरेँ, हत्तेरिका यो गीत के हो यार भनेर मैले एकदम एक्साइटेड भएर प्रतिक्रिया दिएको, मैले गाएको जस्तो पो भन्यो। भनेपछि विषयवस्तु कति खँदिलो छ, कन्टेन्ट कति दह्रो छ भन्ने कुरोबाट मात्रै फिल्म हिट हुन्छ कि हुँदैन भन्ने कुरोको मापदण्ड तय हुँदो रहेछ। यो सिचुएसनमा पनि भर पर्छ, तपाईँको कुन फिल्मसँग यो जुधेको छ भन्ने कुरोले पनि भर गर्छ। आज मैले दर्शकहरू अपेक्षाकृत राम्रै देखि दर्शक थपिँदैछन् र म हलवालालाई वितरकलाई पनि भन्न चाहन्छु, यत्तिको फिल्म चल्दा चल्दै कृपया तपाईँहरू अझ चल्न दिनुहोस्।
तपाईँले यो भनिरहँदा तपाईँको पर्सनल लाइफमा चाहिँ कुनै दिन लभ परेर कुन हुन्छ नि, प्रेममा परेर चाहिँ तपाईँले कुनै पनि केटीलाई चाहिँ एउटा रमिताको पात्र बनाउनु भयो बनाउनु भएन त?
Very interesting. Unfortunately मेरो जिन्दगी नै यो लभ सब आदिको रफु चक्करमा परेन, किनभने म डिफ्रेन्ट सेक्टरको मान्छे। अब मेरो आफ्टर म्यारेज नै प्रेम हो भन्दा हुन्छ। म अलवेज टपर स्टुडेन्ट, क्लासमा टपर स्टुडेन्टले लभ सबमा पर्नु भनेको, त्यो फन्डामा पर्नु भनेको त्यो पापै गरे सरह हुन्थ्यो हाम्रो पालामा। अहिले चाहिँ आम विषय भएको छ। मैले 49-50 सालको एसएलसी हो म, तपाईँहरू सायद धेरै भाइहरू जन्मिनु भएको थिएन होला। त्यतिखेर बडो आश्चर्यजनक विषय हुन्थ्यो, मैंने प्यार किया टाइपका, दिल टाइपका, युगदेखि युगसम्म टाइपका फिल्मका एकदमै कहानीहरूले समाजलाई दग्ध पार्थे। तपाईँलाई फ्रेङ्कली स्पिकिङ मैले फिल्म हेर्दा मैले पाप गरेँ जस्तो लागेको थियो कि पहिला, किनभने फर्स्ट स्टुडेन्टले फिल्म हेर्नु हुँदैन, खेल खेल्नु हुँदैन भन्ने एक खालको कन्जर्भेटिभ सोसाइटीमा म हुर्केँ। कलेज लाइफमा पनि अब टपर त्यस्तै हो, फेरि म तुरुन्तै राजनीतिमा गएँ। त्यसकारण मैले प्रेम गरेका भाइहरूको कथा सुनेको छु, उनीहरूलाई नजिकबाट निहालेको छु, प्रेममा आत्महत्या गरेका मान्छे पनि देखेको छु, प्रेममा मजाक गर्ने मान्छे पनि देखेको छु, अब मल्टिपल रिलेसन राख्ने पनि देखाएको छु। अरूकोबाट चाहिँ मैले काफी हदसम्म लर्न गरेको छु। त्यति हो।
हस्, thank you so much.
Thank you so much, wish you all the best. र रमिताको पिरती एकचोटि हेर्नै पर्छ है। Thank you.